सबाहो रिखे सिल्बेहे रमन्नलह शत्रु श्रीमे। प्रार्थना गर्नु यस समय आफ्नो हृदय तयार गर्नु, जुनसुकै विषयको लागि प्रार्थना गरेर। धन्यवाद येशू, हालेलुया, हालेलुया। आफ्नो हृदय तयार गर्नेछौँ यस समय। धन्यवाद येशू, धन्यवाद येशू। आफ्नो शरीरलाई म जिउँदो बलिको रूपमा अर्पण गर्छु यस समय। पिता मलाई प्रयोग गर्नुहोस् र बोल्नुहोस् जे वचन बोल्न पठाउनु भएको छ। तपाईँको वचनद्वारा तपाईँको मानिसहरू तपाईँको नजिक जाउन्, तपाईँको राज्य अझ महान तरिकाले ओर्ल्याओस् उहाँहरूको जीवनमा, र केवल तपाईँको इच्छा पुरा होस्। येशूको नाममा माग्दछौँ, आमेन। हुन्छ, वचन सुन्नेछौँ सबैले ध्यान दिएर। यो वचन अलिक अनौठो लाग्छ, फर्स्ट टाइम तपाईँले सुन्नुभएको होला। मेरो बोल्ने इच्छा थिएन, किनकि धेरैले सुन्नुहुनेछ यो, अनि पछि भन्छन् कि यस्तो त हुन, यस्तो त होइन, परमेश्वर हाम्रो त्यस्तो हुनुहुन्न। तर पनि परमेश्वरको इच्छा हो र यो मैले भन्दैछु। परमेश्वरले मलाई भन्नुभयो, यी दिनहरूमा विश्वासीहरू परमेश्वरबाट आउने श्रापबाट बच्नुपर्छ। अब तपाईँहरू अचम्म पर्नुहुन्छ, परमेश्वरबाट पनि श्राप आउँछ भन्नुहुन्छ। परमेश्वरले सुन्नु ध्यान दिएर, उहाँले मलाई भन्नुभयो यो अन्त्यको दिनहरूमा, यो अन्त्यको दिन भनेको पछि आउने दिन भनेको होइन, जुन अहिले भर्खर हामी हिँड्दैछौँ यही स्टार्टिङबाटै, यही दिनहरूमा परमेश्वरले आफ्नो मानिसहरूलाई, विश्वासीहरूलाई, क्रिस्चियनहरूलाई परमेश्वरबाट आउने श्रापबाट बच्ने आज्ञा दिनुभएको छ। यो वचन हो आजको लागि, यो सन्देश हो जो परमेश्वरबाट मैले सुनेर आएर तपाईँलाई भन्दैछु। धेरै व्यक्तिहरूले यो सुन्नुहुन्छ र भन्नुहुन्छ, ए परमेश्वरबाट त श्राप आउन्न, उहाँ त आशिषको मूल हो। म सबै कुरा वचनबाट देखाउँछु तपाईँलाई, आँखा खुल्नेछ तपाईँको। यो दिनहरूमा परमेश्वर चाहनुहुन्छ कि परमेश्वरका मानिसहरू परमेश्वरबाट आउने श्रापबाट बचुन्। अब ध्यान दिएर सुन्नु होला। श्राप बाइबलले यो प्रभु येशू जाँदै हुनुहुन्थ्यो, प्रभु येशू जाँदै गर्दाखेरि भोकाउनु भयो, अन्जिरको बोट देख्नुभयो र उहाँले सोच्नुभयो म अन्जिरको बोटतिर जान्छु र केही फल छ भने त्यो फल टिपेर खान्छु। जब अन्जिरको बोटतिर जानुभयो फल थिएन त्यहाँ। वचनले लेखेको छ प्रभु येशूले श्राप दिनुहुन्छ र त्यो सुक्छ। कसले श्राप दिन्छ? प्रभु येशूले। मान्छेहरूलाई लाग्छ कि शैतानले श्राप दिन्छ, तन्त्र मन्त्र गर्नेहरूले श्राप दिन्छन्। तन्त्र मन्त्र गर्ने व्यक्तिहरूबाट आउँछ जुन श्राप, त्योभन्दा शक्तिशाली श्राप परमेश्वरबाट आउँछ, जुन कसैले तोड्न सक्दैन। तन्त्र मन्त्र गर्ने व्यक्तिले तपाईँलाई श्राप दियो, तपाईँ चर्च आउनुहुन्छ, तपाईँको निम्ति प्रार्थना गरियो, त्यो श्राप टुट्छ। तर जब परमेश्वरले नै श्राप पठाउनुहुन्छ, संसारको कुनै पनि महान दासलाई भेट्नु, प्रार्थना गराउनु उहाँहरूद्वारा, जोसुकैको अभिषेकको तेल या अभिषेकको पानी लाउनु, अभिषेकको रुमाल, अभिषेकको ब्ल्याङ्केट ल्याएर ओढेर सुत्नु, परमेश्वरबाट आएको श्राप कोही पनि परमेश्वरको दासले प्रार्थना गरेर जान्न, चाहे दुनियाँको सबभन्दा महान दास होस् त्यो। ध्यान दिएर सुन्नु होला, म तपाईँलाई वचनबाट भन्छु। तपाईँलाई मैले सुरुमा भने कि प्रभु येशू जानुभयो, अन्जिरको बोट देख्नुभयो, अन्जिरको बोटमा फल थिएन। शीर्षकमा लेखेको छ प्रभुले अन्जिरको बोटलाई श्राप दिनुभएको। श्राप दिनुहुन्छ, अबदेखि उपरान्त तमा फल लाग्ने छैन, त्यो सुकिजानेछस्। अन्जिरको बोट सुक्छ र चेलाहरू अचम्म मानेर भन्छन् प्रभु तपाईँले भन्ने बित्तिकै त्यो सुक्यो। चेलाहरू अचम्म मानेर भन्छन् कि प्रभुको वचनमा शक्ति छ, तर तिनीहरूले यो बुझेनन् कि प्रभुबाट पनि श्राप आउँछ, परमेश्वरको पुत्रले पनि श्राप दिनुहुन्छ। अब मैले तपाईँलाई आज के सिकाउँछु, कुन कुन कुराहरूबाट परमेश्वरबाट श्राप आउँछ जुन कसैले तोड्न सक्दैन। त्यो तपाईँ र परमेश्वरको बिचको सम्बन्धले हो तोड्ने। तपाईँले र परमेश्वरले आफूलाई सुधार्ने हो र के कुराले कसरी श्राप आयो त्यो कुराबाट आफूलाई बदल्ने हो। त्यसरी मात्रै टुट्छ श्राप। जो मर्जीसँग प्रार्थना गराउनु टुट्दैन श्राप, परमेश्वरबाट आएको श्राप। बाँकी तन्त्र मन्त्रबाट आउने श्राप, भूत प्रेत, जादुटोना, जसले तन्त्र मन्त्र गर्छन् त्यो श्रापहरू शक्तिशाली भए पनि टुट्छ। तर जो परमेश्वरबाट श्राप आउँछ त्यो यति शक्तिशाली हुन्छ कहिले पनि टुट्दैन। तपाईँले मिलाप गर्नुपर्छ फेरि परमेश्वरसँग। अब उहाँले मलाई भन्नुभयो, उहाँको सुरुको सन्देश यो हो कि मेरो मानिसहरू मेरो श्रापद्वारा बाँचुन्, मद्वारा आउने श्रापबाट मेरा मानिसहरू बाँचुन्। अब परमेश्वरबाट कस्तो कस्तो श्राप आउँछ, कुन कुन खण्डमा श्राप आउँछ त्यो म भन्छु तपाईँलाई। त्यो तपाईँले बुझ्नुभयो र त्यही अनुसार काम गर्नुभयो, श्राप आउँदैन परमेश्वरबाट श्राप। बुझ्दै हुनुहुन्छ मेरो कुरा? अब अर्को कुरा सुन्नु। अर्को कुरा के हो थाहा छ? बिउ रोपेर तपाईँहरू कालो देखिनुहुन्छ अहिले खेतमा काम गर्ने है, गोरो गोरो मान्छेहरू अलिक कालो कालो देखेछन्। शर्मिलाले पाउडर लाउँछ क्या, त्यही भएर गोरु देखिनलाई ओके, तर के होइन, अब रोपेर भ्याइयो होला तपाईँहरूको खेतको काम, अब गोरु हुनुहुन्छ तपाईँहरू फेरि, ठिक छ? ध्यान दिएर सुन्नु होला, सुन्दै हुनुहुन्छ? मसँग भन्नु, आँखा बन्द गरेर, परमेश्वर मेरो हृदय खोल्नुहोस्, तपाईँबाट आएका सन्देश म सुनौँ, बुझौँ र त्यही अनुसार काम गरौँ। धन्यवाद तपाईँलाई यी दिनहरूमा सिंहासनबाट आफ्नो वचन पठाउनु भएकोमा। स्वर्गबाट आउने यी वचनहरूलाई म हृदयमा राख्नेछु र मेरो जीवनभरि त्यसमा मनन गर्दै त्यसको पछि लाग्नेछु, येशूको नाउँमा आमेन। ध्यान दिएर सुन्न जरुरी छ एकदम। परमेश्वरबाट आएको श्राप मैले तोड्न सक्दैन, म के मभन्दा महान महान परमेश्वरको दासहरूले पनि कसैले पनि तोड्न सक्दैन। अब परमेश्वरबाट श्राप कसरी आउँछ? सुरुमा तपाईँलाई म पहिला कति कुराहरू भनिदिन्छु। वचनमा लेखेको छ, सुरुमा श्राप परमेश्वरले धरतीलाई दिनुहुन्छ, पृथ्वीलाई, आदम र हव्वालाई, साँपलाई। बुझ्नुहुन्छ मेरो कुरा? बाइबल पढ्नु भने वचनमा लेखेको छ, परमेश्वरले भन्नुहुन्छ फल नखाऊ। जब तिनीहरूले फल खान्छन्, आफै नाङ्गो भएको थाहा पाउँछन्। परमेश्वर आउनुहुन्छ र स्त्रीले भन्छ सर्पले मलाई फल खान लाग्यो, त्यही भएर मैले फल खाएँ। केटाले भन्छ मलाई मेरो बुढीले फल खान लाग्यो, त्यही भएर मैले खाएँ। अनि परमेश्वरले सर्पलाई श्राप दिनुहुन्छ, भन्नुहुन्छ त जीवनभरि लत्रेर हिँड्नेछस्, घसारिएर, र माटो खानेछस् आफ्नो जीवनभरि। पहिला सर्प यसरी लत्रेर हिँड्थेन, त्यसको खुट्टाहरू हुन्थ्यो र खुट्टाले यसरी हिँड्थ्यो त्यो अरू जनावर जस्तै। र त्यो सर्प अझैसम्म छ। पहिलाको सर्प अझैसम्म परमेश्वरले इतिहास बचाउनुको लागि म्युजियममा यस्तो सर्पहरूको हड्डीहरू छ जसको हात खुट्टाहरू छ, लामो सर्प, त्यसको हात खुट्टाहरू छ। बुझ्नुहुन्छ मेरो कुरा? अहिलेको सर्प जस्तो होइन। आजसम्म तपाईँले नेटमा सर्च गर्नु, कुन देशको म्युजियम हो मैले बिर्सेँ, म्युजियममा त्यो राखिएको छ। अनि वचन बाइबल पढ्नेहरूले खुसी हुन्छन् त्यो देखेर। सर्पको हात खुट्टा त्यति बेलाको सर्पहरूको, तर परमेश्वरले श्राप दिनुभयो, उनीहरूको हात खुट्टाहरू छैन अहिले, र तिनीहरू जमिनमा लत्रिन्छन् र जिब्रो निकालेको निकालेको गर्छन्, माटो चाट्छन् तिनीहरूलाई मन नपरे पनि जीवनभरि। त्यो श्राप हो तिनीहरूले पाएको। स्त्रीले पाएको श्राप, प्रसव वेदना साथ कष्ट साथ तैँले बालक जन्माउनेछस्, त्यो श्राप हो स्त्रीहरूमा। बुझ्नुहुन्छ? यो नेचुरल थिएन पहिला, अहिले यसलाई नेचुरल मान्छ कि कष्ट हुन्छ हुन्छ बच्चा जन्माउने बेलामा, तर त्यति बेला यो नर्मल थिएन। जब परमेश्वरले बनाउनु भयो नर्मल के थियो? केही पनि कष्ट बिना बच्चा जन्मिनेछ। तर श्राप आएको भएर स्त्रीहरूले यो कष्ट सहन्छ। यो कोबाट आएको श्राप हो? सिधै परमेश्वरबाट आएको श्राप। बुझ्दै हुनुहुन्छ? अनि पहिला यो अहिले खेत रोप्नुपर्छ तपाईँले, पहिला रोप्नु पर्थेन। वचन लेखेको छ त्यति बेला अदनको बगैँचामा तिनीहरू बस्थे, तिनीहरूलाई जे चाहिएको थियो सबै उब्जनीहरू हुन्थ्यो त्यहाँ र खान्थे तिनीहरूले। परमेश्वरले श्राप दिनुभयो मान्छेलाई र भन्नुहुन्छ तेरो कारण धरती अब श्रापित भएको छ, तैँले धरतीमा आफ्नो पसिना बगाउनेछस् मेहनत साथ, र तैँले बगाएको पसिनाको फल खानेछस्। तैँले कडा मेहनत गरेर यसले बल्ल उब्जनी दिन्छ। तपाईँले धान अहिले रोप्दै हुनुहुन्छ, त्यसले बहुत कडा परिश्रम माग्छ अनि बल्ल धान उब्जनी दिन्छ खेतले, नभए यो पहिला आफै उम्रिन्थ्यो र मान्छेले खान्थे। यो श्राप हो, परमेश्वरबाट आएको श्राप। तन्त्र मन्त्रबाट आएको श्रापहरू प्रार्थना गरिन्छ, टुट्छ, उपवास बस्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ, अभिषेकको तेल लाउनु होला, परमेश्वरको दासले प्रार्थना गर्नु होला, टुट्छ तन्त्र मन्त्रबाट आएको श्राप, जति शक्तिशाली श्राप होस्। तर जब श्राप परमेश्वरबाटै आउँछ त्यो खतरनाक श्राप हो। अनि यो श्रापबाट हामी परमेश्वरका दास दासीहरू, परमेश्वरलाई विश्वास गर्नेहरू, परमेश्वरको सन्तानहरू बच्न जरुरी छ। अब के कसरी श्राप आउँछ परमेश्वरबाट, र त्यो म तपाईँलाई सिकाउँछु। तपाईँले यो एउटा कुरा कहिले पनि नभन्नु, श्राप भन्ने शब्द सुन्ने बित्तिकै तपाईँले यो थाहा पाउनु कि श्राप भन्ने बित्तिकै जुन कुरालाई तपाईँले परमेश्वरभन्दा माथि राख्नुभयो श्राप छ त्यहाँ। श्राप भन्ने बित्तिकै अब मान्छेले बुझ्दैनन् श्राप भनेको के हो, फल नखाए श्राप आउँथेन भन्छन्। नाइ, त्यो होइन मेन कुरा। जुन कुरालाई तपाईँले परमेश्वरभन्दा माथि राखिदिनु भयो त्यो श्राप भइहाल्यो। अनि श्राप आउँछ आउँछ। परमेश्वरले भन्नुभयो यो फल नखानु, यो मेरो आज्ञा हो तिमीहरूलाई। मान्छेहरूले अब परमेश्वरलाई प्रेम गर्थे कि त्यो फललाई प्रेम गर्थे? अब तिनीहरूले फललाई हेरेर राम्रो देखे, सुन्दर देखे र फललाई प्रेम गरे, मोहित भए र फल खाए, श्राप आयो। फल खाएर श्राप आएको होइन, परमेश्वरभन्दा माथि तिनीहरूले फललाई राखे र श्राप आएको। मान्छेले नबुझेर फल खाए फल खाए फल खा, कतिले भन्छ त्यो फल सेउ हो अरे, आज बिहान खाएको थिएन अरे, त्यो फल के हो भने थाहा छैन। तर परमेश्वरको इन्टेन्सन त्यो थिएन, उहाँको विचार यो थिएन कि यो फल खायो भने यसमा श्राप छ। वचनमा लेखेको छ परमेश्वरले बनाउनु भएको सबै कुराहरू देख्नमा सुन्दर थियो, एकदम राम्रो थियो।
असल थियो, सुन्दर थियो, यति असल थियो, त्यो फल पनि असल थियो। तर उहाँले यो भन्नुभयो कि यिनीहरूले मलाई माया गर्छ कि यो फललाई माया गर्छ, चेक गरौँ। यदि मलाई भन्दा बढी यिनीहरूले यो फललाई माया गरे भने श्राप आउँछ। बुझ्दै हुनुहुन्छ मेरो कुरा? फल खाएर श्राप आएको होइन, त्यहाँ को भन्दा कोलाई बढी माया गरेको, कोलाई भन्दा कोलाई बढी हृदयबाट प्रेम गरेको, त्यसरी श्राप आएको। परमेश्वरलाई सबभन्दा बढी प्रेम गर्नुहुन्छ, आशिषै आशिष आउँछ। परमेश्वरभन्दा बढी अरू कसैलाई प्रेम गर्न थाल्नुभयो, श्राप आउँछ। एकजना व्यक्तिले मलाई प्रार्थना गराउँदै हुनुहुन्थ्यो र प्रार्थना गरेर सोध्दै हुनुहुन्थ्यो, ठिक छ। उहाँले भन्नुभयो, परमेश्वरको दास किन चर्चको जवान जवानीहरूले भागेर बिहा गर्छन् अनक्रिस्चियन? चर्चमा जो जवान हुन्छ, जो जवानी हुन्छ, त्यही उसले भन्दै थियो खोइ कुन चर्चमा जान्छ त्यो, भन्थ्यो मैले एउटा क्रिस्चियन बिहा देखेको छैन हाम्रो चर्चमा। बहुत धेरै जवान जवानी छन् हाम्रो चर्चमा, सबै भागेर बिहा गर्छन्, एउटा पनि क्रिस्चियन बिहा मैले देख्नै पाएको छैन हाम्रो चर्चमा, सबै भाग्छन्, सबै भाग्छन्। उहाँले भन्नुभयो किन भाग्छन्? मैले भने तिनीहरूले त्यो केटा या त त्यो केटीलाई परमेश्वरभन्दा बढी प्रेम गर्छन् अनि भाग्छन् तिनीहरू परमेश्वरको वचन नमानेर। बुझ्दै हुनुहुन्छ मेरो कुरा? जहाँ पनि परमेश्वरभन्दा माथि तपाईँले केही कुरालाई राख्नुहुन्छ त्यो श्राप हो, पहिलो कुरा, ठिक छ। म तपाईँलाई भन्दैछु श्राप कसरी आउँछ र तपाईँले यसबाट बस्ने हो। यो अन्त्यको दिनहरूमा क्रिस्चियनहरू यसबाट बस्न जरुरी छ, किनकि यो बाढी आए जस्तै आउँछ यो। साँच्चै मजा गरेको मैले, यो परमेश्वरबाटको सन्देश हो तपाईँलाई। हामी बहुत थोरैजना छौँ तर धेरैले थाहा पाउँछन् यो वचन। परमेश्वरबाट आइराखेको बाढी एउटा दरिया हो कि के हो यो? श्रापको दरिया भन्छ भाइ, श्रापको खोला बग्छ परमेश्वरबाट, शैतानबाट होइन, तन्त्र मन्त्र गर्ने व्यक्तिबाट होइन। र यसबाट बच्न जरुरी छ। यो नम्बर 1 श्राप आउने भनेको परमेश्वरभन्दा माथि तपाईँले जेलाई राख्नुभयो त्यो श्राप हो। अब मेरो कुरा सुन्नु, तपाईँले बाइबल खोल्न सक्नुहुन्छ, छिटै खोल्नु, म तपाईँलाई पढेर सुनाउन चाहन्छु एउटा। तपाईँले खोल्न अप्ठ्यारो भयो, छिटो खोल्न सक्नु भएन भने तपाईँले के गर्नु, लेखेर राख्नु। मलाकीको पुस्तक 2 अध्याय म पढेर सुनाउँछु तपाईँलाई। मलाकीको पुस्तक सरी 3 अध्याय, मलाकीको पुस्तक 3 अध्यायको 8 पदबाट म पढ्छु। यहाँ के लेखेको छ? के कुनै मानिसले परमेश्वरलाई लुट्छ र? तापनि तिमीहरू मलाई लुट्दछौ, तर तिमीहरू सोच्छौ कसरी हामीले तपाईँलाई लुट्यौँ र? अब सुन्नु होला ध्यान दिएर, दशांशको भेटीमा श्राप, दशांशको भेटीमा लुट्यौ। अब के भन्नुहुन्छ? लुटिसकेपछि श्राप परेर तिमीहरू श्रापित भयो, किनकि तिमीहरूले मलाई लुटिरहेका छौ। अब चर्चमा यो प्रचार कसरी गरिन्छ थाहा छ? भन्छन् दशांश नदिए श्राप पर्छ भन्छन्। यो पैसाको कुरा हुँदैन। यहाँ के भन्नु खोजेको परमेश्वरले थाहा छ? सुरु भन्नुहुन्छ कसैले मलाई लुट्छ र? मान्छेले भन्छन् नाइ, परमेश्वरलाई कसरी कसले लुट्न सक्छ? परमेश्वरले भन्नुहुन्छ तर तिमीहरूले मलाई लुट्यौ दशांश र भेटीमा, यसकारण श्राप परेर तिमीहरू श्रापित भयो। यो नेपाली बाइबलमा यसरी लेखेको छ। इङ्ग्लिस बाइबल पढ्नु हो भने मैले श्राप दिएर तिमीलाई श्रापित बनाएँ भन्नुहुन्छ। मैले श्राप परेर श्रापित भयो होइन, मैले श्राप दिएर तिमीलाई श्रापित बनाएँ, इङ्ग्लिस बाइबलमा लेखेको छ। कसरी? दशांशमा लुटेको भएर। तर यो मेन कुरा दशांश होइन। चर्चले भन्छ दशांश दिनु, तिमी दशांश दिएर दशांश दिँदा दिँदा पनि तपाईँ श्रापित हुन सक्नुहुन्छ। यही केसमा यो दशांश भनेको के हो? परमेश्वरले भन्दै हुनुहुन्छ आफ्नो कमाइको दसवां हिस्सा मलाई देऊ। तर जसले पैसालाई प्रेम गर्छ परमेश्वरभन्दा बढी, श्राप आयो त्यहाँ। यहाँ भन्न खोजेको तिमीहरूले नि पैसा जुन 1000 रुपियाँ कमाउँछौ, 1000 रुपियाँको 100 भन्छ दशांश, या त 10,000को 1000 भन्छ दशांश, तिमीले जुन दशांश दिन्नौ त्यही भएर श्रापित भयो। अब मान्छेले सोध्छ कि दशांश नदिएको भएर श्रापित भयो। यहाँ भन्न खोजेको तिमीले पैसालाई माया गर्यौ मलाई भन्दा बढी, त्यही भएर श्रापित भयो तिमीहरू। फललाई माया गर्यौ मलाई भन्दा बढी, त्यही भएर श्रापित भयो तिमीहरू। बुझ्दै हुनुहुन्छ मेरो कुरा? परमेश्वरभन्दा बढी तपाईँले माया गर्नुभयो, पैसालाई माया गर्नुभयो, श्रीमानलाई, श्रीमतीलाई, छोराछोरीलाई माया गर्नुभयो, परमेश्वरभन्दा बढी आफ्नो सपनालाई, परमेश्वरको सपना छ, परमेश्वरको इच्छा छ, परमेश्वरले भन्नुभयो मेरो इच्छा मेरो सपना यो हो तेरो जीवनप्रति, तर तपाईँले आफ्नै सपनालाई माया गर्नुभयो, श्रापै श्राप बगेर आउँछ त्यहाँ। जो क्रिस्चियनहरू जो आजकल म बहुत आशिषित छु, I'm very blessed, I'm very blessed भनेर पोस्ट हान्छन्, पोस्ट गर्छन्, उनीहरू लेखेको मात्रै हो तिनीहरूले, फिलिङ ब्लेस्ड, फिलिङ ब्लेस्ड।
आशिषित महसुस हुँदैछ रे, वास्तवमा श्राप महसुस गरिरहेको हुन्छ तिनीहरूले, धेरै व्यक्तिहरूले। अनि त्यो श्राप होइन कि बाहिर शैतानबाट आयो, तन्त्र मन्त्र गर्नेले श्राप गर्दैछ उसलाई, होइन। तन्त्र मन्त्र गर्नेले पनि श्राप दिन्छ। तपाईँको फोटो लिन्छ, तपाईँको कपाल लिन्छ त्यसले, तपाईँको कपडा लिन्छ, तपाईँ हिँड्दै गरेको बेलामा कुच्नुभयो त्यो माटो लिएर जान्छ, तपाईँको चप्पल जुत्ता जे पाउँछ त्यसले राख्छ र श्राप बोल्छ, यो जसको त्यसलाई श्राप लागोस्, त्यो बिमारी होस्, त्यो अन्ध होस्, त्यसको बच्चा नहोस्, त्यसको बच्चा खस होस्, जे पनि गर्छ त्यसले। त्यो तन्त्र मन्त्र गर्नेले दिएको श्राप हो। यदि तन्त्र मन्त्र गर्नेबाट आउँछ श्राप र त्यो शक्तिशाली हुन्छ, तर परमेश्वरबाट हामीले त्यसबाट छुटकारा पाउन सक्छौँ, परमेश्वरको नजिक आएर प्रार्थना गराएर भने। तर अर्को श्राप छ जुन कसैले छुटाउन सक्दैन तपाईँलाई, परमेश्वरले बाहेक। त्यसमा तपाईँले मिलाप गर्ने हो, हेर्ने हो कि मैले के गरेर श्राप पाउँदैछु। बुझ्दै हुनुहुन्छ मेरो कुरा कि नै? पहिलो श्राप आउने तरिका, तपाईँले परमेश्वरलाई भन्दा बढी जसलाई प्रेम गर्नुहुन्छ त्यो एरियाबाट श्राप बगेर आउँछ। सम्पत्तिलाई प्रेम गर्नुभयो त्यहाँबाट श्राप बगेर आउँछ। जेसुकैलाई तपाईँले परमेश्वरलाई भन्दा बढी प्रेम गर्नुभयो त्यहाँबाट श्राप बगेर आउँछ। बुझ्दै हुनुहुन्छ मेरो कुरा? एउटा म तपाईँलाई फेरि पद पढेर सुनाउँछु, तपाईँले खोल्न सक्नुभयो भने खोल्नु है, नत्र सुन्नु होला। यो फेरि मलाकीको पुस्तक 2 अध्याय हो। मलाकीको पुस्तक 2 अध्यायको 1 पदबाट ध्यान दिएर सुन्नु होला, नभए लेख्नु घर गएर पढ्नुहुन्छ। मलाकीको पुस्तक कहाँ छ? मत्तीभन्दा पहिला, ठिक छ, नयाँ नियम सुरु हुनुभन्दा पहिला, सबभन्दा लास्टको पुरानो नियम मलाकी हो। त्यसपछि बल्ल मत्ती सुरु हुन्छ। तर तपाईँलाई म कुर्दैन, सुन्नु यहाँ मलाकीको पुस्तक 2 अध्यायको 1 पदमा के लेखेको छ? शीर्षकमा के लेख्नुहुन्छ उहाँले? पुजारीहरूलाई चेतावनी। पुजारी भनेको अहिले थाहा छ नयाँ नियममा वचन लेखेको छ, नयाँ नियममा जसले पनि प्रभु येशूलाई विश्वास गर्यो त्यो राजकीय पुजारी बनाइयो, प्रकाशको पुस्तकमा लेखेको छ। अब पुजारीहरूलाई प्रभुले भविष्यवाणीको रूपमा पहिल्यै मलाकीद्वारा यो वचन दिनुभएको थियो। के लेखेको छ यहाँ? अब हे पुजारी हो, यो चेतावनी तिमीहरूका निम्ति हो। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, अब सुन्नु है ध्यान दिएर, मेरो नाउँलाई सम्मान दिन यदि तिमीहरू सुन्दैनौ र यो तिमीहरूका हृदयमा राख्दैनौ भने के गर्नुहुन्छ अब? म तिमीहरूलाई श्राप पठाउनेछु। अब सुन्नु, र तिमीहरूका आशिषहरूलाई श्राप दिनेछु। अब कस्तो नौटो लाग्यो मलाई यो पढ्दाखेरि। तिमीहरूको म श्राप पठाउनेछु र कहाँ श्राप पठाउनुहुन्छ अरे? तिमीहरूको आशिषहरूमा श्राप पठाउँछु। आशिषहरूमा श्राप भनेको एउटा रुख छ, रुख फल फल्यो, रुख आँपको रुख फल्यो होइन, पाक्न थाल्यो तर कुहियो। देख्नुपर्छ यस्तो रुखहरू रुखमै पाक्छ अनि कुहिन्छ, त्यहाँ किरा लाग्छ रुखमै। यही भनेको प्रभुले तिमीहरूलाई आशिष जुन पायो नि तिमीहरूले, यदि मैले सम्मान पाइनँ तिमीहरूको जीवनबाट भने जुन रुख छ र त्यो रुखमा मैले आशिष दिएँ, फल दिएँ, त्यो फल कुहिन्छ। श्राप आउने पहिलो कारण परमेश्वरलाई तपाईँले अरूभन्दा माथि राख्नुभयो। यसरी परमेश्वरभन्दा माथि तपाईँले अरू कुरालाई राख्नुभयो, त्यो श्राप हो। चाहे पैसा राख्नु चाहे जे राख्नु, त्यही भएर दशांशको कुरा गरेको, पैसा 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 भनेर पैसा मागेको होइन, यो पैसा माग्ने वचन होइन। पास्टरहरूलाई जब पैसा उठाउनुहुन्छ यो वचन खोल्नुहुन्छ, ए श्राप लाग्छ है दशांश नदिएर, तर यो होइन। यो त उहाँले भन्नु खोजेको कि तिमीहरूले पैसालाई, यदि मैले दशांश प्रभुलाई दिन्छु आफ्नो पैसा छुट्याएर, चाहे मेरो जतिसुकै काम होस्, पुगेन मलाई पैसाले, मलाई यो गर्न छ त्यो गर्न छ भए पनि, जे गर्न भए पनि सुरुमै मैले छुट्याएँ दशांश। प्रभुले भन्नुहुन्छ यत्रो काम छ यसलाई गर्नुपर्ने, तर पनि यसले दशांश छुट्यायो, यसले पैसालाई भन्दा बढी मलाई प्रेम गर्छ अनि आशिष आउँछ त्यहाँ। बुझ्दै हुनुहुन्छ मेरो कुरा? तर भन्नु मैले भन्छु नाइ यो महिना त नाइ, यो महिना मैले यो काम गर्छु, अर्को महिना सोचौँला, अनि श्राप आउँछ। पैसालाई तपाईँले बढी माया गर्नुहुन्छ परमेश्वरलाई भन्दा बढी, त्यहाँ श्राप हुन्छ। जेसुकै कुरालाई तपाईँले परमेश्वरभन्दा बढी प्रेम गर्नुहुन्छ त्यहाँ श्राप आउँछ। बुझ्दै हुनुहुन्छ? जसको बच्चा भएको थिएन, मैले देखेको छु यस्तो व्यक्तिहरू, बच्चा भएको थिएन चर्च आउनुहुन्छ, बच्चा हुन्छ, बच्चा भएपछि चर्च आउनुहुन्न। बच्चा सानो छ, बच्चालाई जाडो हुन्छ, बच्चालाई गर्मी हुन्छ, बच्चा रुन्छ, बच्चा यो बच्चा त्यो, अनि त्यही बच्चा ठुलो भएर यस्तो भयङ्कर निस्किन्छ, यस्तो लातले हान्छ आफ्नो मम्मीलाई बाबुलाई, पुरा कुट्छ लातै लातले। हो, बच्चा भएन रुन्छन्, हे प्रभु हन्नाको प्रार्थना सुन्ने प्रभु गीत गाउन नाइ नाइ पनि त्यो वाला गीत गाउँछन्, हन्नाको प्रार्थना वाला होइन। बच्चा भयो गवाई दिन्छन्, अब पुग्यो लड्डु सड्डु बाटै चर्चमा विश्वासीहरूलाई, घर बस्छन् थपक्क, चर्च किन आउनुहुन्न? ए बच्चा सानो छ, रुन्छ, अलि ठुलो भएपछि कति दुःख दिन्छ, अलि ठुलो भएपछि यो, अरे के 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 बहानामा आउँदैनन् तिनीहरू। जुन आशिष पाउनुभयो उहाँहरूले, त्यो आशिषमा श्राप लाग्छ भनेको त्यही हो। जे परमेश्वरले तपाईँलाई दिनुभयो र सम्मान पाउनु भएन तपाईँको जीवनबाट पनि, तपाईँलाई दिएको कुरामै आशिषमा श्राप हालिदिनुहुन्छ, जुन तपाईँको फाइदाको लागि हो, नोक्सान गर्न थाल्छ तपाईँलाई। ठिक छ? अब सुन्नु, पहिलो श्राप आउने तरिका परमेश्वरलाई भन्दा बढी अरू कुरालाई प्रेम गर्ने। दोस्रो श्राप आउने तरिका जो मान्छेले अपनाउँदैछन् त्यो परमेश्वरलाई सम्मान नदिने। बुझ्नुहुन्छ मेरो कुरा? परमेश्वरलाई तपाईँले प्रार्थना गर्नुहुन्न, तपाईँसँग प्रार्थना गर्ने टाइम छैन, बाइबल पढ्ने टाइम छैन, चर्चको लागि टाइम छैन, श्राप आउँछ त्यहाँ। अर्को कुरा श्राप आउने कुरा अर्को ध्यान दिएर सुन्नु होला। अनि यो श्रापले कसैले पनि बचाउन सक्दैन तपाईँलाई, मैले पनि नै। मेरो एउटा आँखा सानो देखियो त, देब्रे आँखा, यो गर्मीले हो कि किरा हिँडेर हो? ठिक छ, यो श्राप होइन हो परमेश्वरबाट, यो आशिष हो, आशिष। एउटा आँखा सानो छैन मेरो, केही भएन। यहाँनिर एलर्जी आएको थियो माथि, कतिले भन्थ्यो किरा हो, किराले के गर्छ अरे, पिसाब पिसाब फेर्छ भने, किराले त फेर्दैन होला आँखामै ठ्याक्क, तर यो गर्मीले होला, तर यो श्राप होइन है। खुसी हुनु होला तपाईँ कतिजना अस्तिको हप्ता रोगै लाग्दैन भनेर वचन प्रचार गरिदिनुहुन्थ्यो, आज एउटा आँखा सानो छ। नै बहाना खोज्नलाई त जति नै बहाना हुन्छ, तर म स्वस्थ छु, एकदम निरोग, अच्छा जिन्दगी जिँदैछु मैले, मजा आउँछ लाइफ जिउन। दोस्रो श्राप आउँछ परमेश्वरलाई सम्मान नदिँदा। तेस्रो श्राप तपाईँले बाइबल पढ्नुभयो भने तेस्रो श्राप ध्यान दिएर सुन्नु होला। यो चाहिँ जुन मैले सबभन्दा सुरुमा तपाईँलाई भने, प्रभु येशूले फल खोज्दै आउनुभयो र फल नदेखेको भएर श्राप दिनुभयो। यस्तो टाइम आउँछ उहाँले रोपेको सबै रुखहरूमा, वचनमा के लेखेको छ, एउटा माली हुन्छ र त्यो मालीलाई मालिकले भनेको हुन्छ कि यो बोटले त फलै दिएन, यसलाई काट्देऊ। त्यो मालीले भन्छ होइन प्रभु, एक वर्ष अझै टाइम दिनु, म मलहरू लिएर आउँछु र मल ल्याएर यसलाई गोडेर फेरि यसभित्र मल हाल्छु यसको जरामा। एक वर्ष धैर्य धारण गर्नु, अर्को वर्ष हुनसक्छ यसले फल दिन्छ, दिएन भने चाहिँ काटिदिन्छु। त्यो परमेश्वर पिता र प्रभु येशूको कुराकानी हो, दृष्टान्त। येशूले दृष्टान्त भन्नुहुन्छ आफ्नो चेलालाई, भन्नुहुन्छ एकजना माली हुन्छ, त्यो मालीलाई बगैँचाको रेखदेख गर्नको लागि मालिकले त्यसलाई जिम्मा दिएको हुन्छ। मालिक जब घुम्न आउँछ बगैँचामा, भन्छ यसले त फलै दिएन, यसलाई काट्देऊ, यसले किन ठाउँ ओगट्ने भनेको अब श्राप पाउने योग्यको छ यो। येशूले भन्नुहुन्छ नाइ, म मल गोड गर्छु, मल हाल्छु यसमा, एक वर्ष धैर्य धारण गरेर हेर्नु, अर्को वर्ष फल दियो भने ठिक छ, दिएन भने काटिदिउँला। सुन्दै हुनुहुन्छ मेरो कुरा? येशू जानुभयो फल खानलाई, फल खानलाई जानुहुन्छ रुखमा, हेर्नुहुन्छ फलै छैन त्यहाँ। येशूले फल नदेखेको भएर त्यो रुखमा आज्ञा दिनुहुन्छ र त्यो रुख श्राप पाउँछ त्यसले र सुक्छ त्यो भनेर लेखेको छ। यो हामी हो रुख, जुन पनि बोटले फल फुलाउँदैन। फल फुलाउने भनेको के हो? यदि तपाईँले कसैले पनि सुसमाचार सुनाउनुहुन्न, तपाईँको जीवनबाट परमेश्वरको राज्यको केही पनि काम हुँदै हुन्न, तपाईँ सुक्नुहुन्छ। लास्ट दिनहरूमा, अन्त्यको दिनहरूमा तपाईँले आशिष पाउनुहुन्न। अब यो वचन पनि कस्तो अप्ठ्यारो लाग्दैछ मलाई बोल्दा पनि। अन्त्यको दिनहरूमा कसैले पनि सुसमाचार पाउन्न तपाईँद्वारा। तपाईँले न सुसमाचार सुनाउनुहुन्छ, तपाईँ विरोधी हो ख्रिस्टको, क्रुसको। जो वचनमा के लेखेको छ, क्रुसका शत्रुहरू। क्रुसका शत्रु भनेको के हो? येशूले जे क्रुसमा गरिसक्नुभयो बलिदान दिएर, जो मान्छे खडा हुन्छ बिचमा, मान्छेलाई त्यहाँ क्रुससम्म जान पनि दिन्न, विरोधी हुन्छ, ओ, त्यो चर्च नजाऊ, त्यो चर्चमा त यो हो, त्यो पास्टरको त यस्तो छ, त्यो त यस्तो छ, जसले जे पनि गरिरहेको छ नि त्यस्तो कुरा, त्यो क्रुसको शत्रु हो। त्यसले श्राप पाउँछ र त्यसले जुन श्राप पाउँछ त्यसले उसको पुस्ताहरूले पनि चाख्छ त्यो श्राप। अप्ठ्यारो हो यो परिस्थिति। बुझ्दै हुनुहुन्छ मेरो कुरा? तपाईँ क्रुसको शत्रु हुने होइन। हामी वचनले लेखेको छ, तिमीहरूको जीवनबाट ख्रिस्टको सुवासना फैलियोस्, प्रभु येशू बसाउनु भएको होस् हाम्रो जीवनबाट। यदि कसैले सुसमाचार पाएको छैन तपाईँद्वारा, कसैलाई तपाईँले येशूको बारेमा प्रचार गर्नुहुन्न, येशूको कामप्रति तपाईँलाई केही लिन देना छैन, येशूको राज्य बढ्ने काम त परै जाओस्, तपाईँले उहाँको राज्य हुनबाट रोक्दै हुनुहुन्छ भने बधाई छ तपाईँलाई। तपाईँको श्राप खाँदी खाँदी पाउनुहुन्छ तपाईँले, पोखिने गरी चाख्छ तपाईँले, तपाईँको बच्चाले, तपाईँको आफन्तले चाख्छ, त्यो इन्जोय गर्नुहुन्छ श्राप तपाईँले, खाँदी खाँदी पोखिने गरी आउँछ।
यो परमेश्वरको वचन हो जो म तपाईँलाई बोल्न आएको छु। श्राप पाउने तेस्रो कारण, परमेश्वरले फल हेर्नुहुन्छ तपाईँलाई र फल देख्नु भएन नि, भन्नुहुन्छ फल छैन यसमा, यो सुकोस्। तपाईँको लाइफबाट फल हुन पर्यो। कतिको परमेश्वरको काम हुँदैछ। म त बहुत बिजी मान्छे, तपाईँ कोही बिजी मान्छे होइन। जहाँ जान तपाईँ जहाँ काम गर्नुहुन्छ त्यहाँ येशूको बारेमा बोल्न सक्नुहुन्छ। क्रुसको मित्र बन्नु, क्रुसको शत्रु नबन्नु, नभए श्राप आउँछ। अब चौथो कुरा ध्यान दिएर सुन्नु होला। चौथो कुरा ध्यान दिनु, यो लास्ट हो, त्यसपछि हामी जाँदैछौँ प्रार्थना गरेर। वचन लेखेको छ, नयाँ नियममा लेखेको छ यो फेरि, परमेश्वरको काम ढिलोसँग गर्नेलाई श्राप। भनेको परमेश्वरले जे तपाईँलाई गर्न लाउनु भयो र त्यो टाइम पछि पनि तपाईँले गर्नुहुन्न, ढिलोसम्म गर्नुहुन्छ, तपाईँले श्राप पाउनुहुन्छ। परमेश्वरको काम ढिलोसँग गर्नेलाई श्राप। बुझ्दै हुनुहुन्छ मेरो कुरा? ढिलोसँग गर्नेलाई यो अब विश्वासीहरूलाई मिल्दैन कति अवस्थाहरूमा यो वचन, यो परमेश्वरको बोलावट पाएका व्यक्तिहरूलाई हो यो। बुझ्दै हुनुहुन्छ मेरो कुरा? विश्वासीहरू धेरै अवस्थामा बच्छन् यो वाला चौथो कुराबाट, परमेश्वरको काम ढिलोसँग गर्नेलाई श्राप। परमेश्वरले जे गर्न लाउनुहुन्छ, जस्तै मानव कोही व्यक्ति छ जसलाई परमेश्वरले महान रूपमा प्रयोग गर्न चाहनुहुन्छ वर्सिप लिडर बनाएर, ठिक छ, वर्सिप लिडर बनाएर प्रयोग गर्न चाहनुहुन्छ। परमेश्वर चाहनुहुन्छ कि त्यो वर्सिप लिडर बनोस्, संसारको मान्छेले त्यसलाई देखेर उदाहरण बनोस् त्यो। तर त्यो व्यक्तिले भन्छ बा मलाई इन्ट्रेस्ट छैन यो कुरामा, तर बोलावट छ त्यसलाई वर्सिप लिडरको लागि। परमेश्वर टाइमसम्म कुर्नुहुन्छ, टाइम अवेलेबल हुँदै पनि कुर्नुहुन्छ, तर जब एकदम ढिलो देख्नुहुन्छ त्यसले श्राप पाउँछ। जुन वरदान त्यसले पायो त्यही वरदानको कारण त्यो श्रापित हुन्छ। बुझ्दै हुनुहुन्छ मेरो कुरा? आज जे मैले गर्दैछु यो मैले पर्फेक्ट टाइमिङमा गरेन, जे परमेश्वरले मलाई गर्न लाउँदै हुनुहुन्छ यो मैले ठिक ठिक टाइममा गरेन, मलाई श्राप आउँछ। सुन्दै हुनुहुन्छ? परमेश्वरको काम ढिलोसँग गर्नेलाई श्राप, यो चौथो श्राप हो। परमेश्वरले यो चारवटा श्रापहरू भगाउनुहुन्छ। बस्नुहोस् जो बस्न सक्नुहुन्छ। जो यो श्रापबाट बच्छ त्यो आरसीसीको पुस्ता हो। बुझ्दै हुनुहुन्छ? डाँडामाथि बनाइएको घर जस्तो हो त्यो, त्यो टुप्पो हो जसले मान्छेले टाढैबाट हेर्छन्। मैले यहाँबाट कति धेरै रुखहरू देख्दैछु तर फेद देखेको छैन, टुप्पो मात्रै देखेको छु। यस्तो हुन्छ तपाईँको लाइफ जब परमेश्वरबाट आउने श्रापबाट बच्नुहुन्छ। परमेश्वरबाट आउने श्रापबाट बच्नको लागि तपाईँले यो गर्नुपर्छ। बुझ्दै हुनुहुन्छ मेरो कुरा? चारवटा भयो, एउटा लास्ट छ, मैले बिर्सेँ त्यहाँ नै। यो पछि हामी जाँदैछौँ। चारवटा श्रापहरू यसरी आउँछ र पाँचौँ श्राप आउने बाटो पाँचवटा, यो लास्ट हो, त्यसपछि हामी जाँदैछौँ घर प्रार्थना गरेर। एउटा श्राप कसरी आउँछ सुन्नु ध्यान दिएर। वचन लेखेको छ प्रभु येशू प्रचार गर्दै जानुहुन्छ, प्रचार गर्दै जाँदाखेरि जब उहाँ प्रचार गरेर फर्किनुहुन्छ, यहुदियाबाट यरूशलेमबाट फर्किनुहुन्छ, उहाँ यरूशलेमतिर फर्किनुहुन्छ, जाँदै हुनुहुन्छ तर गधामा बस्नुभएको हुन्छ, गधामा बसी बसी फर्किनुहुन्छ र आँसु झार्दै रुँदै भन्नुहुन्छ, ए यरूशलेम त श्रापित होस्, यहुदा त पनि श्रापित होस्, यदि तमा गरिएको चमत्कारहरू के अरे उस अब्राहमको बेलामा भएको भए अब्राहमको बेलामा त्यो सहरहरू नाश हुने थिएनन्। तैँले देखेका चमत्कारहरू त्यति बेला देखिएको भए त्यति बेला मान्छेहरू नाश हुन्थेनन्। तैँले सुनेको कुराहरू त्यति बेला मान्छेले सुनेको भए, अझै भन्नुहुन्छ तिमीहरूले जे देख्दैछौ यो देख्नको लागि अगमवक्ताहरू कुरे, तर तिनीहरूले देख्न पाएनन्। तर जे तिमीहरूले देख्दैछौ तिमीहरूले स्वीकारेनौ यसलाई, तिमीहरूले विरोध गर्यौ र उहाँले भन्नुहुन्छ तिमीहरू श्रापित हो यरूशलेम। हुँदैन कुरा? सहरहरूलाई प्रभु येशूले किन श्राप दिनुहुन्छ? किनकि त्यो सहरहरूले आफ्नो दर्शनको समय गुमाउँछन्, त्यो सहरहरूले स्वीकार्दैनन् त्यो कुरालाई जे परमेश्वरबाट आएको हुन्छ। विश्वयुद्ध जब हुँदै थियो, हिटलरले विश्वयुद्ध गर्नुभन्दा पहिला त्यो जर्मनीको बौला थियो, पागल थियो त्यो बौला, मूर्ख हो त्यो। जर्मनीमा परमेश्वरको दास जानुभयो। एकजना यस्तो परमेश्वरको दास हुनुहुन्थ्यो जसले संसारभरि रिभाइभल मिटिङ गर्नुहुन्थ्यो। पवित्र आत्माले मान्छेहरू भरिन्थे, चमत्कार हुन्थ्यो। ग्याङ्स्टरहरूले आफ्नो बन्दुकहरू गनहरू ल्याएर त्यहाँ पुलपिटमा राखिदिन्थे, भन्थे हामीले छोड्यौँ ग्याङ आजबाट, यो ड्रग्सहरू यो हात हतियारहरू हामी अर्पण गरिदिन्छौँ, हामी अब यो प्रयोग गर्दैनौँ आफ्नो जीवनमा। त्यति महान दास जब उहाँलाई जर्मनीमा बोलाइयो चङ्गाई कार्यक्रम गर्नको लागि, रिभाइभल मिटिङ गर्नको लागि, जब उहाँ जानेवाला हुनुहुन्थ्यो त्यति बेला चर्चहरू मिटिङ बसे, क्रिस्चियन समाज मिटिङ बस्यो।
सबै क्रिस्चियन समाज परमेश्वरको आत्माले चलाएको हुँदैन। भन्न थाले हाम्रो टिचिङ मिल्दैन, यो के हो, आत्माले भरिएर रुन्छन् मान्छेहरू, यो के हो यस्तो, यो के हो, रोगी निको हुने त हुन्न, अब त यो त डक्टर भइसक्यो, हस्पिटल भइसक्यो, के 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 भन्न थाले। त्यो परमेश्वरको महान दास जर्मनीमा जान पाउनु भएन, ब्यान्ड लगाइदिए, रिजेक्ट गरे, भने कि यहाँ आउने होइन तिमी, शैतानबाट चलाइएको मान्छे आउने होइन तिमी यहाँ। उनलाई आउन दिएनन्, तिनी नगए त्यहाँ। तिनी नगएको एक वर्ष भएको थियो, अर्को वर्षबाट युद्ध सुरु भयो, हिटलरले सुरु गर्यो त्यहाँ। कति करोड मान्छे मार्यो दुनियाँभरि त्यसले। मेरो यो विश्वास हो, यदि त्यो परमेश्वरको दास त्यहाँ गएको भए ठुलो चमत्कार हुन्थ्यो र त्यो देशमा जुन शैतानले योजना बनाएको थियो युद्ध लड्ने, त्यो हुन्थेन। बुझ्दै हुनुहुन्छ मेरो कुरा? आज कति करोडौँ मान्छेहरू बाँच्थे, तर कसरी मरे तिनीहरू? यरूशलेमको मान्छेहरूले, सदुकी फरिसीहरूले जे गरेको थिए त्यही गरे। सदुकी फरिसीहरूले जे गरे त्यही भएको भएर कति धेरै मान्छेहरू मरे। सदुकी येशू जानुभयो, सरासर जानुहुन्छ, चमत्कार गर्नुहुन्छ, वचन प्रचार गर्नुहुन्छ, कसैले पनि स्वीकार्दैन येशूलाई। येशूले श्राप दिनुहुन्छ। परमेश्वरबाट भइरहेको काम तपाईँले गर्न सक्नुहुन्न भने साइडमा बसेर हेर्ने हो कमसेकम, कि मबाट भएको छैन, कोहीबाट त भएको छ, ल साइडमा बसेर हेरेर यसको पक्षमा रहन्छु म। रोडमा त्यो ब्रेकर लगाए जस्तो भन्छन् मान्छेले। जसले परमेश्वरको काम रोक्छ त्यो श्रापित हुन्छ। तपाईँलाई त जर्मनीले कति अरब पैसा तिर्नु पर्यो। युद्ध सकियो, युद्ध सकिएपछि त्यो हिटलर बौला आत्महत्या गरेर मर्यो। त्यसले आत्महत्या गरेर मरेपछि जर्मनीमाथि यति धेरै ऋण लगाइदिए, संसारभरिको ठुल्ठुलो देशहरू मिलेर जर्मनीलाई कर्जामा राखे, गरिबीको रेखामा झरिदियो। त्यसको गरिबीले कति दुःख दिन्छ देशलाई थाहा छ तपाईँलाई? त्यो युद्ध जब सकियो, त्यो मर्यो आत्महत्या गरेपछि युद्ध सकिएपछि त्यो सबै ठुल्ठुलो देशहरूले अब यस्तो बौला कोही खडा नहोस् यहाँबाट भनेर यस्तो खडा हुनुभन्दा पहिला तिनीहरूको दिमागमा होस् कि बहुत ठुलो ऋण लाग्छ, कति अरब, कति अरब, कति त्यति बेला कति अरबको ऋण लगाइदिए। ऋण लगाएपछि त्यहाँको पैसा कम भयो। अमेरिकाको 1 रुपियाँ 100 कुनै कति हुन्छ, अहिले कुवेतको 1 रुपियाँ 100, सरी 400 कति भइसकेको छ। त्यस्तै त्यति बेला जर्मनीको 1 रुपियाँ नेपालमा पनि केही पनि आउन धेरै, त्यति थोरै पैसा भइसकेको थियो। त्यो बौलाले गर्दाखेरि त्यो श्राप पाएको भएर त्यो यहुदी येशू के अरे सरी के भन्छ त्यसलाई, सदुकी फरिसीवाला क्रिस्चियन त्यहाँ भएको भएर त्यो सदुकी फरिसी क्रिस्चियनहरूले गर्दाखेरि पुरै देश ऋणमा गयो। मान्छे त मरे मरे, युद्ध जब शान्त भयो त्यही पनि अनिकाल थियो त्यहाँ। बुझ्दै हुनुहुन्छ मेरो कुरा? जसले प्रभुको काम रोक्छ त्यसले चाख्छ भाइ, श्राप चाख्छ, त्यसको बच्चाले, त्यसको छोराछोरी आफन्तले चाख्छन्, चाटेर पुरै पुरै कचौरा पिउन लाउनुहुन्छ प्रभुले। तितो छ खान्न आँटे भन्नुहुन्छ क्या, तेरो हक हो यो, अर्कोले खान्छ तैँले नखाएर। मुख खोलेर मुखमा खनाइदिनुहुन्छ त्यो कचौरा, पिउनुपर्छ तितो भए पनि गरेर। त्यस्तो हुन्छ श्राप। पाँचौँ श्राप हो यो, परमेश्वरले दिने श्रापहरू। यसबाट बच्न जरुरी छ क्रिस्चियनहरू। क्रिस्चियनहरूलाई परमेश्वरले अन्त्यको दिनमा आशिष दिन चाहनुहुन्छ, तर त्यो श्रापहरूको के जो परमेश्वरबाट आउँछ, यसमा ध्यान दिने हो पुरा हृदयले। यस्तो जीवन बिताउने हो र निहाल्ने हो, केलाउने हो यो वचनहरू आफ्नो हृदयमा। श्रापहरूबाट बच्ने हो। तन्त्र मन्त्रले श्राप दियो, मैले पनि प्रार्थना गरिदिन्छु, त्यो जब तन्त्र मन्त्रको श्राप टुट्छ, जहाँबाट श्राप आयो त्यहीँ फर्केर जान्छ। परमेश्वरले अब्राहमलाई भन्नुहुन्छ, तँलाई श्राप दिनेलाई म श्राप दिनेछु, तँलाई आशिष दिनेलाई म आशिष दिनेछु। जब परमेश्वरले अब्राहमलाई त्यो प्रतिज्ञा गर्नुभयो, त्यो प्रतिज्ञा तपाईँको जीवनमा पनि पुरा हुन्छ। कोही तन्त्र मन्त्र गर्नेले तपाईँलाई श्राप दियो भने त्यो त्यहीँ जान्छ श्राप फर्केर। तर जब परमेश्वरबाटै श्राप आउँछ के गर्नुहुन्छ? म श्री 5को सरकार थिम जान्छु भन्नुहुन्छ क्या, म त्यो बहुत ठुलो परमेश्वरको दास थिम जान्छु, जहाँ मर्जी जानु, म 1 लाख भेटी लिएर जान्छु, 1 लाख रुपियाँ जाने बित्तिकै टक्क यस्तो गरिदिन्छु, त्यो परमेश्वरको दासले मेरो श्राप तोडिदिन्छ। पुरै जग्गा जमिन किडनी उड्नी सबै बेचेर जानु, टुट्दैन भाइ श्राप। परमेश्वरबाट आएको श्राप त्यस्तो। परमेश्वरबाट श्राप आएपछि तपाईँले र परमेश्वरले मिलाउने हो भने परमेश्वर बहुत उभिएँ म तपाईँको बाटोमा, तपाईँले गर्न चाहेको कामहरू बहुत रोकेँ, अब माफ गरिदिनु मलाई, अब म यो बाटोमा खडा हुन्न।
परमेश्वर, मैले पैसालाई बहुत प्रेम गरेँ तपाईँलाई भन्दा बढी, अब म गर्न चाहन्न। परमेश्वर, तपाईँलाई भन्दा बढी फलहरूलाई प्रेम गरेँ, अब म त्यो गर्न चाहन्न। परमेश्वर, तपाईँको काम ढिलो गरेँ, अब ढिलो गर्न चाहन्न। परमेश्वर, तपाईँलाई सम्मान दिने ठाउँहरूमा म चुकेँ, अब त्यस्तो गर्न चाहन्न। तपाईँले परमेश्वरसँग कुरा मिलाउनुहुन्छ, सकियो, एक रुपियाँ पनि खर्च हुन्न, कहीँ जानु पर्दैन पैसा लिएर। बुझ्दै मेरो कुरा? मिलाउनु भए मिलाउनु, परमेश्वरबाट आएको श्राप त चाख्नुपर्छ। फेरि परमेश्वरले मलाई आशिष दिनुभयो भने कसले रोक्छ? परमेश्वरले मलाई श्राप दिनुभयो भने फेरि कसले रोक्छ? उहाँले भन्नुहुन्छ, जसलाई म खसाल्न चाहन्छु त्यसलाई खसाल्छु, जसलाई म सिंहासन दिन चाहन्छु त्यसलाई मैले दिन्छु, मलाई कसले रोक्ने? साँच्चै कसले रोक्ने? चर्चहरूमा एउटा डर हुने जरुरत छ, डर, एउटा भय। मान्छेहरू थुरुर कामोस् भित्रबाट, बाहिरबाट जति राम्रो देखिए पनि मन त्यसको कामोस्। परमेश्वरको बारेमा सम्झिँदै गर्दा मन कामोस् कि तुरुरुरुरु। चर्चहरूमा डर छैन अब, चर्चको मान्छेहरू डराउनु। पहिला पहिलाको बुढाहरूले वचन प्रचार गर्थे, कस्तो मनपर्ने वचन हुन्थ्यो कति। यो गरे पर आशिष पाइन्छ, यो गरे पर श्राप पाइन्छ, यो गरे पर नर्क गइन्छ, यो गरे पर स्वर्ग गइन्छ, के को जेको त्यही। अहिले पुरा यस्तो सुनको सिक्री लाउनु छ तिनीहरूलाई, यहाँ हातमा पनि पुरा यस्तो पुरा, तपाईँलाई लाग्छ त्यो चर्च हो कि कन्सर्ट हुनेवाला छ, त्यहाँ पप सिङ्गरहरू आउँदैछन्। उस्तै पऱ्यो अब गाउँदा गाउँदै माइकल ज्याक्सन देखा पर्न पनि सक्छ त्यहाँ, अनि गाउँछन् क्या खतरा, तर डर भन्ने छैन केही पनि पहिलाको। अब अनि यस्तो पनि भन्छन् कि नर्कको बारेमा प्रचार गर्ने नै स्ट्यान्डर्ड हुनुपर्छ प्रचार, स्ट्यान्डर्ड। सोसल मिडियाको जमाना हो, सोसल मिडिया टोइलेटमा हाल्दै त्यहाँ अनि फ्लस गर, सोसल मिडियाको जमाना हो। अब नर्कको बारेमा बोल्नु अलिक पाखे जस्तो देखिन्छ। जो पास्टरले खालि नर्क नर्कको बारेमा भन्छ त्यो पाखे जस्तो देखिन्छ, तिमी बहुत राम्रो देखिन्छ। सुनको सिक्री लाउँदैन, सुनको सिक्री लाउँदैन यस्तो। मैले भनेको नि सुनको सिक्री नलाऊ, जे मर्जी लाऊ, सुनको सिक्री लाउँछौ कि हिरा लाऊ, तर यो बोल न, यो प्रचार गर न। यो समय यस्तो आउँदैछ जब परमेश्वरले श्राप बगाउनुहुन्छ। यो परमेश्वरको वचन हो, स्वर्गबाट जो मका आयो श्राप बग्नेछ। कति व्यक्तिहरू बाँच्छन् त्यो श्राप बगेको बेलामा, छुँदै छुन्न। मैले भने परमेश्वर, मैले कसरी भनौँ तपाईँले श्राप दिनुहुन्छ? मान्छेहरूलाई त बानी हुन्न यस्तो, तर थाहा छ तपाईँलाई, परमेश्वरलाई थाहा छ उहाँले मलाई केही जिम्मा दिए भरोसा गर्न सक्नुहुन्छ। ढुक्क भएर जे जिम्मा दिए पनि म त्यो बोल्न सक्छु जे उहाँले बोलाउन चाहनुहुन्छ, म त्यो गर्न सक्छु जे उहाँले गराउन चाहनुहुन्छ। ढुक्क भएर बुझ्दै हुनुहुन्छ? ठाउँ ठाउँमा हामी चङ्गाई कार्यक्रम गर्न जाँदैछौँ, ठुल्ठुलो सभाहरू गर्दैछौँ, तर त्यो मेन कुरा होइन। मेन कुरा के हो? रोगी निको हुने मेन कुरा होइन, चमत्कार हुने मेन कुरा होइन। यस्तो यस्तो चमत्कारहरू प्रभुले गर्नुहुन्छ, यति ठुल्ठुलो भिडमा हामीले गर्दैछौँ। हाम्रो सेवकाईलाई परमेश्वरले एकदम अद्भुत तरिकाले प्रयोग गर्नेवाला हुनुहुन्छ, तर मेन कुरा त्यो होइन। मेन कुरा हो के? मेन कुरा जब मान्छे सेवकाईमा जोडियो, सेवकाईमा जोडिएको कारण त्यो निको हुने मात्रै होइन, त्यो स्वर्गसम्म पनि पुग्नु भयो। सेवकाईमा जोडिएको कारण, सेवकाईमा जोडियो, परमेश्वरबाट श्राप बगेर आउँदैछ, पुरै पुरै श्राप जति त्यसकै शरीरमा सोसिरहेको छ त्यसले। यो समय आइसक्यो, यसमा ध्यान दिनु होला तपाईँले, यसमा मनन गर्नु, प्रार्थना गर्नु। सबैजना खडा हुनेछ आफ्नो स्थानमा। अनुग्रही परमेश्वर, हामी पापीहरूमाथि दया देखाउनुहोस्। तपाईँबाट आउँदाखेरि परमेश्वर त्यो आशिष कसैले रोक्न सक्दैन, त्यसै गरी तपाईँबाट आउने श्रापहरू कसले रोकोस् परमेश्वर। अल्फा र ओमेगा परमेश्वर, आदि र अन्त्य परमेश्वर, जे आज्ञा तपाईँले मलाई दिनुभएको थियो त्यो मैले पुरा गरेको छु परमेश्वर। तपाईँले बोल्न पठाउनु भएको वचन मैले बोलेको छु। अब यो मेरो प्रार्थना छ मेरो स्वामी, अब यो मेरो प्रार्थना छ, हामीलाई कृपा र अनुग्रह दिनुहोस्। हामीलाई यस्तो बनाउनुहोस् कि हामी बाँचौँ श्रापहरूबाट। हामीलाई यस्तो बनाउनुहोस् कि हामी तपाईँको राज्य आफ्नो जीवनबाट बढाउँदै लिएर जाउँ। हामीलाई यस्तो बनाउनुहोस् कि हामी तपाईँबाट आउने सबै आशिषहरू पाऊँ र तपाईँबाट बग्ने एउटा श्राप पनि नपाऊँ। परमेश्वर, तपाईँले संसारलाई श्राप दिनुभएको थियो, धरतीले श्राप पाएको थियो, आदम र हव्वाले श्राप पाएको थिए, सर्पले श्राप पाएको थियो, अन्जिरको बोटलाई तपाईँले श्राप दिनुभएको थियो। अल्फा र ओमेगा परमेश्वर, तपाईँले आशिष दिनुहुन्छ, अनि तपाईँबाट बेला बेलामा श्राप पनि तपाईँले बगाउनुहुन्छ। तपाईँबाट बग्दै गरेका ती श्रापहरूबाट हामी बच्न सकौँ। तपाईँ आशिषको परमेश्वर हुनुहुन्छ, तपाईँ आशिषको मूल हुनुहुन्छ, तर पनि न्याय गर्दाखेरि तपाईँले आफ्नो जीवनबाट श्राप बगाउनुहुन्छ परमेश्वर। यो कृपा, यो अनुग्रह हाम्रो साथमा रहोस् कि हामी निरन्तर बाँचिराखौँ। हामी शैतानबाट बच्नलाई तपाईँथिमा आएको होइन परमेश्वर, हामी तपाईँबाट बच्नलाई तपाईँथिमा आएको। हामी नर्कबाट बच्नलाई तपाईँथिमा आएको होइन, हामी परमेश्वरको क्रोधबाट बच्नलाई तपाईँ परमेश्वरथिमा आएको। शैतानबाट डराउने समय अब सकियो परमेश्वर, हामी तपाईँसँग डराउन चाहन्छौँ। तपाईँको भय हाम्रो हृदयमा रहोस्, शैतानको डर नरहोस्। तपाईँलाई स्वागत छ हाम्रो जीवनमा एउटा नयाँ ताजा तरिकाले आफ्नो हृदयमा तपाईँलाई स्वागत गर्छौँ। एउटा ताजा तरिकाले अनुग्रह दिनुहोस् पिता। तपाईँ र हामी बिच मिलाउनु पर्ने सबै कुराहरू हामी मिलाउँ। प्रार्थनाको जीवन दिनुहोस्। जति व्यक्तिहरूले प्रार्थना गर्न सक्नुहुन्न तपाईँ उपवासमा जानुहोला। आज सङ्गति भ्याइन्छ, आज साँझ उपवास बस्नु, नभए भोलिपल्ट उपवास बस्नु। केही दिन एक दिनमा पनि रिकभर हुन सक्छ। तपाईँ जतिजना प्रार्थना गर्न सक्नुहुन्न तपाईँ उपवासमा जानु, उपवासमा बसेर प्रार्थना गर्नु र जुन प्रार्थनाको अभिषेक पाउनुहुन्छ त्यो उपवासमा त्यसलाई बचाइराख्नु र उपवास सकिसकेपछि नि गरिराख्नु। कति तपाईँमध्ये कतिजना एक दिनको उपवासमा पनि प्रार्थनामा फर्किहाल्न सक्नुहुन्छ, तर जतिले प्रार्थना गर्न सक्दैनन् उनीहरू उपवासमा जानु। हालेलुया, हालेलुया। र पुरा हृदयले प्रार्थना गर्नु, यो तपाईँ र परमेश्वरको बिचमा हो। मिलाउनु जे मिलाउनु पर्नेछ, प्रार्थना भन्नु, पश्चाताप गर्नु, मिलाउनु जे मिलाउनु पर्नेछ। हालेलुया, हालेलुया। तपाईँलाई स्वागत छ पवित्र आत्मा। यो हामी तपाईँ बिना गर्न सक्दैनौँ। तू बदल दे मेरे मन को, दे आशीष इस जीवन को, तेरा दर्शन हमें मिले, कर चला हमको। तू बदल दे मेरे मन को, दे आशीष इस जीवन को, तेरा दर्शन हमें मिले, अपने राह पे चला हमको, तेरी महिमा से